ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। समादरणीय भक्त सज्जनवृन्द, आज हामी घटस्थापनाको पावन पुण्य पवित्र दिनदेखि विजयादशमीको पावन दिनसम्मका विशिष्ट समयहरूको विशिष्ट यी चाडपर्व जुन हाम्रा हुन् हो तिनीहरूको बारेमा केही यहाँहरूका अगाडि प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र विशेष गरेर हाम्रो आर्यावर्त, हाम्रो यो पावन भूमि र अत्यन्त जगतजननी माता भगवती पार्वतीको जन्मभूमि, माता सीताको जन्मभूमि हो। यो पावन भूमिबाट यहाँहरूका अगाडि हाम्रो हिन्दू धर्म संस्कृतिभित्र पनि जुन विशेष चाडका रूपमा मनाइने विजयादशमीको बारेमा र त्यसको पूर्वाङ्ग दिन घटस्थापनादेखि विजयादशमीका बारेसम्मको विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेको छु। हामीले के बुझ्नु पर्दछ भने हाम्रो वर्षमा चारवटा नवरात्रहरू पर्दछन्। हामीले अहिलेसम्म कतिलाई थाहा होला, कतिलाई नहोला पनि। हामीले बुझेका बासन्तीय र शारदीय दुईटा नवरात्र मात्रै हामीले बुझिराखेका छौँ। पहिलो नवरात्र चैत्र नवरात्र, जसलाई बासन्तीय नवरात्र भनिन्छ, र दोस्रो भनेको शारदीय नवरात्र, शरदकालमा अर्थात् असौजमा आश्विन शुक्ल प्रतिपदादेखि पर्ने जुन नवरात्र हो। शास्त्रमा विशेष गरेर देवी भागवतमा के भनिएको छ भने चैत्रे श्विने तथा षाढे माघे कार्यो महोत्सवः नवरात्रे महाराज पूजा कार्य विशेषतः। यो देवी भागवत तृतीय स्कन्ध 24 अध्याय 21औं श्लोक हो। यसले प्रश्न के भन्छ भने चैत्रमा एउटा नवरात्र पर्छ। दोस्रो नवरात्र आश्विने, आश्विनमा पनि एउटा नवरात्र हुन्छ। आषाढे, आषाढ महिनामा आषाढ शुक्ल प्रतिपदादेखि पनि एउटा नवरात्र प्रारम्भ हुन्छ। अब माघे, माघ शुक्ल प्रतिपदाबाट पनि एउटा नवरात्र प्रारम्भ हुन्छ। हाम्रो जनजिब्रोमा र हामीले मनाइरहेका विशेष गरेर चैत्र नवरात्र र शारदीय नवरात्र अर्थात् आश्विनको नवरात्र मात्र, दुईटा नवरात्रलाई गुप्त नवरात्रका रूपमा सम्मान गरिन्छ। र विशेष गरेर भारततिर गुप्त नवरात्रहरूका समयमा पनि जगतजननी माता भगवतीको आराधना पूजा अर्चना गर्ने परम्परा छ। तर हाम्रो नेपालको यो परिवेशमा चाहिँ गुप्त नवरात्रको कहीँ कहीँ मात्रै नभए सबैतिर त्यो चर्चा परिचर्चा र सबैलाई थाहा पनि छैन। चारवटा नवरात्र रहेछन्, हामीले त्यसरी बुझ्नु पर्यो। चैत्रमा, आश्विनमा, आषाढमा र माघमा। अब यी दुईटा नवरात्र जुन हुन्, शरद वसन्त नामानौ दुर्गमौ प्राणिनामिह तस्मात् यत्नादिदं कार्यं सर्वत्र शुभमिच्छता। शरदकालको नवरात्र र वसन्त ऋतुको नवरात्र, यी दुईटाको चाहिँ विशेष प्राणीहरूले आफ्नो परिवारको, राष्ट्रको, विश्वको कल्याणको लागि पनि यी दुईटा नवरात्रको पूजा अर्चना आराधना अर्थात् यी दुईटा नवरात्रको समयमा जगत जननी माता भगवती दुर्गा देवीको आराधना अनिवार्य रूपमा गर्नुपर्दछ। अब महाकाली, महालक्ष्मी, महासरस्वती मूलभूत, मैले अघि पनि भने महाकाली, महालक्ष्मी, महासरस्वती यी तिनै देवी हरेक समयमा मानव जीवनमा सुख समृद्धि भर्ने देवीका रूपमा परिचित छन्। शक्ति प्रदान गर्ने पनि यिनै देवी हुन्, विद्या प्रदान गर्ने पनि यिनै देवी हुन्, वैभव ऐश्वर्य सुख समृद्धि प्रदान गर्ने पनि यिनै देवीहरू हुन्। र यो परम्परा कसरी चल्यो त? चैत्र नवरात्र अथवा शरदकालको नवरात्र, यी पूजा गर्ने परम्परा कसरी आए त भन्ने विषयमा अलिकति हामी जानकारी लिउँ। के हो भने चैत्र नवरात्र विशेष गरेर यसलाई बासन्तीय नवरात्र पनि भनिन्छ, म भनिराखेको पनि छु। भगवान श्रीरामले जब आफ्ना पिता दशरथबाट आज्ञा भयो वन जानका निमित्त, वन माता स्वयं सीता लक्ष्मण भाइका साथमा 14 वर्षको जुन वनवास थियो हो, त्यस क्रममा पनि आपत्ति विपत्तिबाट आफ्नो रक्षा होस्, सीताको रक्षा होस्, पत्नीको र भाइको पनि रक्षा होस्, जे होस् त्यो वनवासमा गएका तिनैजनाको रक्षा होस् र सबैको कल्याण होस् भन्नका निमित्त जगतजननी माता भगवती दुर्गा देवीको आराधना गरेको प्रसङ्ग पाइन्छ। अब त्यही प्रसङ्गमा रावणसँग जब युद्ध लड्नुपर्ने अवस्था आयो, माता सीताको हरण भयो, त्यसपछि त्यो अन्यायी अत्याचारी रावणलाई सकल परिवार सहित नाश गर्नुपर्ने अवस्था आयो। भगवान श्रीरामले माता जगतजननी भगवती दुर्गा माताको आराधना गर्नुभयो 9 दिनसम्म। र त्यो समय पनि चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि नवमीको पावन तिथिसम्म थियो। जगतजननी माताको आराधना गरियो, पूजा अर्चना गरियो, भगवती प्रकट हुनुभयो। हे राम, तपाईँ त साक्षात नारायण स्वरूप हुनुहुन्छ, आज्ञा होस्, के चाहियो हजुरलाई? र माता दुर्गा भगवतीले अत्यन्त सुमधुर तरिकाले के चाहियो भनेको सुनेपछि भगवान श्रीराम गदगद हुनुभयो। मेरी पत्नी सीताको अपहरण भएको छ, हे माँ मलाई यति शक्ति प्रदान गर्नुहोस् ताकि दुष्ट अन्यायी अत्याचारी त्यो रावणलाई त्यसको वंशसहित जो जो खराब आचरणमा छन् ती सबैको विनाश गर्ने शक्ति मलाई प्रदान गर्नुहोस्। तथास्तु भनेर माताले आशीर्वचन प्रदान गर्नुभयो। अब जुन दिन रावणसँग युद्ध भएर रावणमाथि भगवान श्रीरामले विजय प्राप्त गर्नुभयो त्यो दिन थियो विजया दशमी। त्यही भएर विजय प्राप्त गरेको हर्ष उल्लासका रूपमा आजसम्म पनि हामी त्यो पर्वलाई के गर्छौँ त भन्दा राता अक्षताहरू, अब कसैका संस्कारमा पहेँला छन्, कसैको सेतो मात्र छ, जे होस् भगवतीको प्रसाद रूपमा हामी त्यो ग्रहण गर्छौँ र मान्यजनबाट प्रसाद लिएर त्यो पर्वलाई हर्ष उल्लासका साथमा मनाउँछौँ। चैत्र नवरात्रको चाहिँ विशेष भगवान श्रीरामले अन्यायी अत्याचारी दुष्ट प्रवृत्तिको खराब सोच भएको त्यस्तो रावणको अन्त्य गरेको उत्सवका रूपमा मनाइएको पर्व हो चैत्र नवरात्र। अब आउँ शारदीय नवरात्र। शरदकालको जुन आश्विन शुक्ल पक्षबाट मनाइने जुन नवरात्र हो, यो नवरात्रको महिमा झन अद्भुत छ। जगतजननी माता भगवती दुर्गा देवीले देवताहरू अत्यन्त कष्टमा थिए, त्यस समयमा महिषासुर नामको दानवको उदय थियो। उसले सबैतिर दुःख दिएर कष्ट दिएर कुनै मानवलाई सहज रूपमा बाँच्न दिएको थिएन। कुनै देवता पनि सहज रूपमा बाँच्न सक्ने अवस्थामा थिएनन्। स्वर्ग छोडेर भाग्नुपर्ने परिवेश थियो। सबै देवताहरूले माताको आराधना गरे र माता भगवती दुर्गा देवीले आफ्नो दुर्गा स्वरूप लिएर अत्यन्त पराक्रमी स्वरूप रूप लिएर सिंहवाहिनी सिंहमा चढेर त्यो जुन दुष्ट महिषासुर नामक दानव हो त्यसको अन्त्य गरेर देवी देवताहरू, मानवहरू, ऋषिहरू, महर्षिहरू, गन्धर्वहरू सबैको कल्याण गरेको पवित्र दिन हो शारदीय नवरात्र। हो त्यो पावन पर्वलाई हामीले उत्सवका रूपमा मनाउँछौँ र जुन हामीले विजयादशमी भनेर मनाउँछौँ। अब आउनुहोस्, यी दुईटा पर्व यति सुन्दर रहेछन्। असुरहरूको उपद्रवबाट जगतको रक्षा गर्ने जुन माता भगवतीको सत्य सङ्कल्प हो, त्यसको सम्मान स्वरूप विजयको हर्ष उल्लास स्वरूप मनाइएका यी चाडपर्वहरूका बारेमा केही गहन चिन्तन हुनु हामीलाई थाहा हुनु जरुरी छ। त्यसैले आउनुहोस्, त्यो नवरात्र, यो शारदीय नवरात्र भनौँ अथवा वासन्तीय नवरात्र हो, त्यो घटस्थापनादेखि कसरी प्रारम्भ गर्ने त, यो एउटा गहन विषय हो।